पत्रकारिता कि अपराध, गोपनीयता हननको मुद्दामा जनआस्थाका सम्पादक किशोर श्रेष्ठ पक्राउ। सानेपा कार्यालयमा प्रहरी छापा, पक्राउ अघिका मुख्य दुई घटना। प्रेस काउन्सिललाई छलेर सिधै हतकडी, पत्रकार महासंघ मैदानमा गोपनीयता हननमा कस्तो छ कानुनी सजाय? वरिष्ठ पत्रकार तथा जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठलाई प्रहरीले बुधबार साँझ ललितपुरको कुसुन्ती स्थित आफ्नै निवासबाट नाटकीय रूपमा नियन्त्रणमा लिएको छ। व्यक्तिगत गोपनीयता भङ्ग गरेको र चरित्र हत्या हुने गरी सामग्री प्रसारण गरेको आरोपमा परेको जाहेरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई पक्राउ गरेको हो। संचार क्षेत्रमा लामो समयदेखि चर्चित र विवादित बन्दै आएका सम्पादक श्रेष्ठको यो पक्राउले अहिले मुलुकको पत्रकारिता, राज्य संयन्त्र र नागरिकको वैयक्तिक गोपनीयता बीचको सीमालाई लिएर ठूलो बहस सिर्जना गरिदिएको छ। प्रहरीले उनलाई अदालतबाट अनुमति लिएर हिरासतमा राखी अनुसन्धान अघि बढाएको छ भने पक्राउ परेको भोलिपल्टै सानेपा स्थित जनआस्थाको कार्यालयमा पुगेर विद्युतीय उपकरणहरू जफत गरेपछि यो प्रकरण झनै पेचिलो र उत्तेजित बनेको छ। पक्राउको मुख्य कारण लिपकिस तस्बिर प्रकरण। सम्पादक किशोर श्रेष्ठको पक्राउको सबैभन्दा तात्कालीन र मुख्य कानुनी आधार जनआस्था.कममा प्रकाशित एउटा समाचार र तस्बिर बनेको छ। जनआस्थाले परस्त्रीसँग माननीयको लिपकिस शीर्षकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सप्तरी क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अमरकान्त चौधरी र सप्तरीकै एक युवती बीचको अन्तरङ्ग तस्बिरसहितको समाचार सार्वजनिक गरेको थियो। उक्त तस्बिर सार्वजनिक भएपछि सम्बन्धित युवती दीपिका सिंहले आफ्नो वैयक्तिक गोपनीयता हनन भएको र चरित्र हत्या गरिएको भन्दै साउन 27 गते काठमाडौँ प्रहरी परिसरमा किटानी जाहेरी दर्ता गराएकी थिइन्। ती महिलाले सो तस्बिर तोडमोड गरिएको फेक भएको दावी गर्दै आफूलाई मानसिक तनाव दिएर दुनियाँ छोड्न बाध्य नबनाइदिन भन्दै सामाजिक सञ्जालमा भिडियो सन्देश समेत जारी गरेकी थिइन्।
नमस्ते, म दीपिका। जुन अहिले सामाजिक सञ्जालमा मेरो फोटो भाइरल भइरहेको छ माननीयज्यूसँग, अमरकान्त चौधरीज्यूसँग, त्यो फेक फोटो हो। त्यसमा कुनै पनि सत्यता छैन। त्यसको विरुद्धमा म अहिले नै साइबर क्राइममा उजुरी दिन आएको छु। सम्पूर्ण दिदी दाजुभाइहरूमा के अनुरोध छ भने यो फोटोलाई यति भाइरल नबनाइदिनु, तनावको कारणले यो दुनियाँ छोड्नलाई बाध्य नबनाउनुहोस् तपाईँहरूले।
प्रहरीले सोही जाहेरीका आधारमा अदालतबाट पक्राउ पुर्जी लिई श्रेष्ठलाई थुनुवा पुर्जी दिएर हिरासतमा राखेको छ। उता श्रेष्ठ पक्राउ परेको दिनमा नै प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुरले पनि जनआस्था.कम र त्यसको आधिकारिक सामाजिक सञ्जाल पेज विरुद्ध प्रेस काउन्सिल नेपालमा लिखित उजुरी दर्ता गरेको घटना आइदिएको छ। जनआस्थाले उपसभामुखको तस्बिर राखेर सुध्रिनुहोस् म्याडम, अझै समय छ भन्ने शीर्षकमा धम्कीपूर्ण थम्बनेल र आधारहीन सामग्री सम्प्रेषण गरी आफ्नो सार्वजनिक मर्यादा र चरित्रमा आँच पुर्याएको उजुरीमा उल्लेख छ। श्रेष्ठ पक्राउ परे लगत्तै उपसभामुख ठाकुरले सामाजिक सञ्जालमा आक्रामक टिप्पणी गर्दै श्रेष्ठलाई राक्षसको संज्ञा दिएकी थिइन् र विगतको नायिका शीर्ष कार्कीको आत्महत्या प्रकरण स्मरण गराएकी थिइन्। यद्यपि राज्यको तटस्थ र गरिमामय पदमा बसेकी व्यक्तिले अनुसन्धानकै क्रममा रहेको विषयमा यस्तो उत्तेजक अभिव्यक्ति दिएको भन्दै चौतर्फी आलोचना भएपछि उनले मध्यराती उक्त पोस्ट हटाएकी थिइन्। सानेपा स्थित कार्यालयमा बिहानै छापा, कम्प्युटर र मोबाइल उपकरण जफत। श्रेष्ठलाई बुधबार राति पक्राउ गरेपछि प्रहरीले अनुसन्धानलाई थप तीव्र बनाएको छ। बिहिबार बिहान करिब 7 बजे प्रहरीको एक टोली ललितपुरको सानेपा स्थित जनआस्थाको मुख्य कार्यालयमा पुगेर खानतलासी गरेको थियो। 4-5 जना प्रहरी कार्यालयभित्र प्रवेश गरी त्यहाँ रहेका महत्त्वपूर्ण कागजपत्र, ल्यापटप, डेस्कटप, कम्प्युटर, पेनड्राइभ र मोबाइल सहितका विद्युतीय उपकरणहरू नियन्त्रणमा लिएका छन्। प्रहरीले श्रेष्ठको निवासबाट समेत उनका व्यक्तिगत डिजिटल डिभाइसहरू कब्जामा लिएको जनाइएको छ। प्रहरीका अनुसार अपराध अनुसन्धानका क्रममा विद्युतीय प्रमाणहरू सुरक्षित गर्न र तस्बिर तथा सामग्रीको स्रोत पुष्टि गर्नका लागि ती उपकरणहरू नियन्त्रणमा लिइएको हो। यो सम्पूर्ण कारबाही वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075को दायराभित्र रहेर भइरहेको प्रहरीको दावी छ। नेपालको संविधानको धारा 28ले प्रत्येक व्यक्तिको जीव, आवास, सम्पत्ति, पत्रचार र चरित्रको गोपनीयतालाई मौलिक हकका रूपमा ग्यारेन्टी गरेको छ। सोही मौलिक हकलाई कार्यान्वयन गर्न बनेको ऐन अनुसार कसैको मन्जुरी बिनै तस्बिर खिच्ने, तोडमोड गर्ने वा सार्वजनिक रूपमा चरित्र हत्या हुने गरी सम्प्रेषण गर्नेमा 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। पीडितले क्षतिपूर्ति समेत दावी गर्न पाउने कानुनी प्रावधान रहेकाले प्रहरीले यसलाई फौजदारी कसुर मानेर अनुसन्धान अघि बढाएको हो। प्रेस स्वतन्त्रताकी कानुनी दायरा, चौतर्फी बहस र आन्दोलनको चेतावनी।
सम्पादक श्रेष्ठको पक्राउ र मिडिया हाउसमा प्रहरीले मारेको छापालाई लिएर अहिले संचार जगत र नागरिक समाज दुई ध्रुवमा विभाजित बनेको छ। एक थरीले यसलाई राज्यको बढ्दो असहिष्णुता र मिडियामाथिको प्रत्यक्ष दमनका रूपमा चित्रित गरेका छन्। नेपाल पत्रकार महासंघका कोषाध्यक्ष रामकृष्ण अधिकारी तथा अध्यक्ष निर्मला शर्माले संयुक्त रूपमा यस कदमको कडा भर्सना गरेका छन्। महासंघका अनुसार श्रेष्ठले पछिल्लो समय सरकारका गलत काम कारबाही विरुद्ध प्रखर आवाज उठाउँदै आएकाले राज्यले प्रतिशोधपूर्ण ढंगले यो कदम चालेको हो। प्रेस काउन्सिल जस्तो नियामक निकाय हुँदाहुँदै मिडियामा प्रकाशित समाचारको विषयलाई लिएर सिधै सम्पादकलाई पक्राउ गर्नु र कार्यालयमा छापा मार्नुले मिडिया क्षेत्रलाई तर्साउने दुराशय राखेको भन्दै महासंघले देशभर आन्दोलन र धरनाको घोषणा गरेको छ। अर्कातिर पत्रकारिताको आडमा कसैको निजी जीवनमा हस्तक्षेप गर्ने र चरित्र हत्या गर्ने छुट कसैलाई हुनु नहुने तर्क गर्नेहरूको संख्या पनि ठूलो छ। पत्रकारहरू पनि मुलुकको प्रचलित कानुनभन्दा माथि हुन नसक्ने भन्दै उनीहरूले प्रेस स्वतन्त्रताको दुरुपयोग रोक्नुपर्ने धारणा राखेका छन्। लेखक सीमा आवास लगायतका धेरैले विगतमा जनआस्थाकै सामग्रीका कारण सिर्जित मानसिक तनावले ज्यान गुमाएकी नायिका शीर्षा कार्कीको दुखद घटना स्मरण गराउँदै पत्रकारिताको नाममा हुने यस्ता विकृतिलाई कानुनी दायरामा ल्याउनै पर्ने तर्क गरेका छन्। समाचारमा चित्त नबुझे खण्डन छाप्ने वा प्रेस काउन्सिलमा जाने बाटो भए पनि सिधै व्यक्तिको गोपनीयता र मर्यादा समाप्त पार्ने हक पत्रकारलाई नभएको उनीहरूको भनाइ छ। यो घटनाले हाल नेपालमा प्रेस स्वतन्त्रताको संरक्षण र नागरिकको गोपनीयताको अधिकारबीच कुन हदसम्म सन्तुलन कायम गर्ने भन्ने गम्भीर संवैधानिक र नैतिक प्रश्न खडा गरिदिएको छ।